नमस्कार सम्पूर्णलाई है। म भोजराज थापाको बारेमा केही भन्न चाहन्छु है। भोजराज थापा सर होइन एकदम होइन साफ दिलको मान्छे हुनुहुन्छ। उहाँले हेर्नुहोस् सबैलाई गरिब दुखी जनतालाई हेर्नुहोस् सहयोग गर्दै आउनुभएको छ। पैसावाला मान्छेसँग सहयोग माग्नुहुन्छ उहाँले, तर दुखी गरिबलाई दिनुहुन्छ उहाँले। दुखी गरिबको सहयोग गर्नुहुन्छ उहाँले। कसैको घरमा सुत्ने बास छैन भने घर बनाएर दिनुहुन्छ, खाने गाँस छैन भने चामल आटा चामल पिठो ल्याएर दिनुहुन्छ उहाँले, सब्जी ल्याएर दिनुहुन्छ होइन। कसैलाई अब घरमा एकदम दुःख छ, अगर छोरी जवान भएकी छ भने ऊ छोरीलाई कोहीलाई कलाकार बनाउनु भएको छ, कसैलाई होइन, कसैलाई फेरि केही काम अब रोजगारी दिनुभएको छ उहाँले। उहाँले के गल्ती गर्नुभएको छ? हेर्नुहोस्, एकजना रिमा कार्की हुनुहुन्छ है। तिनी रिमा कार्की तपाईँले हेर्नुहोस् जो भोजराज थापाको बारेमा हेर्नुहोस् नहुने नहुने हेर्नुहोस् होइन आरोप लगाएर भिडियो बनाउनु भएको छ नि होइन, तर बहुत गलत हो। अगर तिमी रिमा कार्की हेर्नुहोस् अगर नेपालमा अगर जानुहुन्छ कोही बाटामा कसैले देख्यो भने तपाईँलाई हेर्नुहोस् चप्पल हान्ने छन्, सम्झिनुभयो रिमा कार्कीज्यू, चप्पल हान्ने छन् तपाईँलाई। तपाईँले नहुने नहुने हेर्नुहोस् कुरा होइन भिडियो बनाउनु भएको छ, सोसियल मिडियामा फैलाउनु भएको छ आफू भाइरल हुनको लागि। आफू फेरि एउटा पाठो बनेर आफ्नो बुढालाई बोका बनाएर बो बो गरेर त्यसरी हेर्नुहोस् गरेको जस्तो होला त्यो बेङ्गलोरतिर बसेर हेर्नुहोस्, सम्झिनु भयो। तर जतिले पनि हेर्नुहोस् है, तर जो जनताले हेर्नु दिनुभएको छ यो भिडियोलाई एकदम सेयर गरिदिनु होला। रिमा कार्कीको बारेमा हेर्नुहोस्, रिमा कार्कीले बहुत नराम्रो नराम्रो कमेन्ट गर्ने, नराम्रो भिडियो बनाएर भोजराज थापाको बारेमा बनाएर हाल्ने, भोजराज थापालाई गलत देखाउने, निचा गिराउने, त्यस्तो काम हेर्नुहोस् रिमा कार्कीले गर्नुभएको छ। तर रिमा कार्कीले त्यो हेर्नुहोस् एउटा होइन धेरै पस्ताउनु पर्ने छ है। रिमा कार्कीजी तपाईँलाई जनताले, नेपालका जनताले तपाईँलाई चप्पल हान्ने हुन् बाटामा देख्यो भने, सम्झिनुभयो। हेर्नुहोस् तपाईँले नराम्रो नराम्रो हेर्नुहोस् भोजराज थापाको बारेमा गर्ने। हामी त माया गर्छौँ भोजराज थापा सरलाई। भोजराज थापा सरले किनकि सबैलाई सहयोग गर्नुहुन्छ, क्यान्सर पीडितलाई पनि सहयोग गर्नुहुन्छ, 24-24 लाख रुपियाँ उठाएर दिनुहुन्छ उहाँले, बचाउनु भएको छ मान्छेलाई, सम्झिनुभयो। तपाईँहरू जस्तो होइन बेङ्गलोरमा बसेर हेर्नुहोस् कुकुर भुके जस्तो भुक्नुहुन्न उहाँ, तर उहाँ बोल्नुहुन्छ एकदम गरिब जनताको लागि बोल्नुहुन्छ, धनी पैसावालासँग पैसा माग्नुहुन्छ उहाँले, सहयोग माग्नुहुन्छ, त्यहाँबाट पछि सहयोग गर्नुहुन्छ गरिब जनतालाई, सम्झिनुभयो रिमा कार्कीज्यू। यो भिडियो रिमा कार्कीको लागि स्पेसल बनेको भिडियो, जतिले पनि जनताले हेर्नुभएको छ यो भिडियोलाई एकदम सेयर गरिदिनु होला त है। यो रिमा कार्की तक पुऱ्याइदिनु होला सेयर गरेर। त यो रिमा कार्कीको आमा बाउले होइन थोरा आफ्नो छोरीलाई होइन संस्कार नदिएका रहेछन् होइन। त्यो संस्कार नदिएर त त्यो आफू पाठो बन्ने, बाख्री बन्ने, लोग्नेलाई बोका बनाउने, त्यहाँबाट माथिबाट चढाउने, त्यहाँ बो बो गर्न पठाउने, आफू म्या म्या गर्ने, त्यस्तो रिमा कार्कीले गरेको छ। निकै सेयर गरिदिनु होला यो भिडियोलाई, एकदमसँग सेयर गर्नु होला प्लिज। ल यतिमा म अब रोक्न चाहन्छु, निप्टाउन चाहन्छु। सम्पूर्णलाई नमस्कार मेरो तर्फबाट। यो भिडियोलाई चाहिँ एकदम सेयर गरिदिनु होला प्लिज, एकदम सेयर गरिदिनु होला। Okay please.